मैले जुन दिन यो देश छोडेँ त्यो दिनदेखि नै मैले नेपाललाई नेपाल भन्दा पनि यो स्वर्गभूमि भन्ने गरेको छु हैन। यो स्वर्गभूमि मैले आइसके पछाडि यसपालि चाहिँ अलिक तीर्थव्रत गरौँ भन्ने सोच पनि थियो। त्यहाँबाट मुक्तिनाथ हुँदै हुँदै लुम्बिनी, जनकपुर हुँदै अनि झापा, माही नदी, गङ्गा, अर्जुनधाराहरूतिर भ्रमण गरिसक्यो। त्यस पछाडि मेरो अर्को एउटा सानो देश छ त्यहाँ हैन, तपाईँहरूले नचिनेको मेरो देश छ, एउटा गोलधाप शरणार्थी शिविर। त्यहाँ गएँ, एकछिन भक्कानिएँ, रोएँ, चिच्याएँ, माटोलाई स्पर्श गरेँ अनि फेरि म आएँ। त्यस पछाडि आवाजविहीन बनेर बसेका मेरा केही भूमिपुत्रहरू हुनुहुन्छ, आवाजविहीन साथीहरू हुनुहुन्छ बेलडाँगी र पथरीमा आज पनि। उहाँहरूसँग गएँ, एकछिन भलाकुसारी गर्ने अवसर मिल्यो, केही समय भलाकुसारी गऱ्यौँ, दुःख सुखका खबरहरू साट्यौँ।
खासमा के पाउनुभयो झापामा? गोलधाप जानुभयो होइन, अब त्यहाँ रहेका आफ्ना नागरिक साथीहरू जो भेट्नुभयो, पहिला कस्तो छोडेर जानुभएको थियो, अहिले भेट्दाखेरि कस्तो पाउनुभयो उहाँहरूलाई? र त्यो
गोलधापबाट सुरु गरौँ। गोलधाप हामीले छोड्दाखेरि हराभरा गोलधाप थियो, आज झाडी नि झाडी भएको गोलधाप छ, स्याहार सुसार विहीन गोलधाप छ। गोलधापलाई कसैले वास्ता गरेका छैन। बेलडाँगी र पथरीमा जाँदै गर्दाखेरि बिहान घाम झुल्किँदै गर्दा बेलडाँगी हाँस्न खोज्छ, बेलडाँगी खुसी हुन खोज्छ, तर जब जब घामले डुबुल्की मार्दै जान्छ, घाम अस्ताउँदै अस्ताउँदै जान्छ, बेलडाँगी शिविर पनि सुस्ताउँदै सुस्ताउँदै जान्छ, रुँदै जान्छ, भक्कानिँदै जान्छ, चिच्याउँदै जान्छ। ती आवाजविहीनहरूको आवाज कसैले सुन्दैन, सपना जस्तो हुन्छ, चित्कार हुन्छ सर। त्यो अहिले भन्दाखेरि बनाएको जस्तो कुरो सुनिन्छ, तर त्यहाँभित्रको समस्या कसैले पनि बुझ्दैन। त्यो समस्या कसले बुझ्छ त भन्दा जो अहिले पनि शरणार्थी शिविरमा पीडाग्रस्त भएर बस्नुभएको छ, जसले आफ्नो आवाजलाई बुलन्द बनाउन सक्नुहुन्न, कसैले उहाँहरूको आवाज सुनिँदैन, अनि चिच्याउँछ शिविर, अनि रुन्छ शिविर। त्यो रोएको शिविर चाहिँ मैले दिउँसो मात्रै घाममा पनि देखेँ, किनभने म त्यहाँको सदस्य हो नि त, मैले त्यो भोगेको छु नि। त्यसलाई
कति वर्ष अगाडि त्यहाँ त्यो ठाउँ छोडेर तपाईँ अर्को देश पुग्नु भएको थियो?
मैले 2011 को अगस्त 4 तारिक म अमेरिका पुगेको छु।
तपाईँले छोडेका साथीहरू चाहिँ त्यहीँ हुनुहुन्छ, शिविरमै हुनुहुन्छ।
मेरा भूमिपुत्र साथीहरू अहिले पनि त्यहीँ हुनुहुन्छ। भुटान एक दिन जान्छु, भुटानले हामीलाई स्वीकार्नै पर्छ, किनभने हाम्रो देश हो त्यो भनेर म जसरी देश छोडेर नभाग्ने, बरु यहीँ मर्ने भनेर कठोर तपस्या गरेर बस्नुभएका साथीहरू अहिले नै हुनुहुन्छ।
उहाँको जुन रहनसहन वातावरण जुन बदलियो सन् 2011देखि तपाईँको, तर यहाँ रहेका भूमिपुत्रहरू भन्नुभयो यहाँले, उहाँहरूको त रहनसहन वातावरण बदलिएको पाउनुभयो अथवा चाहिँ जिउका त्यो पाउनुभयो अथवा चाहिँ के भएको पाउनु?
दुवै थरीको रहनसहन बदलेको छ सर। मेरो जीवनशैली खुसीतिर आनन्दतिर गएको होला होइन, मैले धन सम्पत्ति कमाएँ होला, मिठो मसिनो खाएँ होला, तर मेरा साथीहरू जो आज पनि देश प्रेम गरेर बस्नुभएको छ, मैले एक मुठी सास रहन्जेल पनि मैले मेरो देश बिर्सिनु हुँदैन भन्ने साथीहरूको जीवन खस्किँदो छ। न त्यहाँ कुनै दात्री संस्था गएको छ, न त्यहाँ नेपाल सरकार छ, न त्यहाँ स्थानीयको सहयोग छ। त्यो उहाँहरूको लागि कोही पनि छैन। छ केवल छ त शिविर छ, एक आपसमा मिलेका दाजुभाइहरू हुनुहुन्छ र एउटा विश्वास छ उहाँहरूसँग, त्योभन्दा अरू केही पनि छैन।
उहाँहरूको बिहान बेलुकाको गर्जो कसरी टर्दो रहेछ त त्यसो भए, त्यो बुझ्न पाउनुभयो?
यो बडो दुःख लाग्दो कुरो छ सर। बाहिर जाउँ कहाँ जाउँ होइन, जेने तेने जे जसरी हुन्छ आफ्नो सिपलाई कलालाई बेचेर गुजारा चाल्दै गर्नुभएको छ कति धेरैले। र उहाँहरूको बारेमा मैले भन्नुभन्दा पनि उहाँहरू नै कुनै दिन यो स्टुडियोमा आएर उहाँहरूले कसरी चलाउँदै हुनुहुन्छ भन्ने कुरो भन्नुभयो भने त्यो अर्ग्यानिक हुन्छ, त्यो अथेन्टिक हुन्छ, मलाई त्यस्तो लाग्छ।
होइन, तपाईँ आउनुभएको भएर अब तपाईँ उतै अहिले जुन देशमा बसिरहनु भएको छ, जुन घर भनिरहनु भएको छ, त्यहाँ त तपाईँ एक्लै त हुनुहुन्न, सबभन्दा धेरै नागरिक भुटानी नागरिक भएको ठाउँमा बस्नु भएको छ, त्यहाँ चाहिँ कस्तो छ त?
हजुर हजुर। हजुर हजुर। समग्र हेर्दा आनन्द छ। मेरा बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, छरछिमेक छन्, सबै हामी खुसी भएर बसेका छौँ। तर जुन खुसी आफ्नो देश, अघि भन्ने नि मेरो देश जाँदैछु भनेर मैले बाध्यताले अपनाउनु परेको देश हो त्यो, होइन? जुन भुटानमा रहन हामीमा आनन्द हुन्थ्यो, जुन एउटा स्वर्गीय आनन्द पाउँथ्यौँ हामीले, त्यो आनन्द त कहीँ पनि छैन नि, होइन? बाहिर देख्दाखेरि हामी खुसी छौँ, तर भित्रबाट जुन भुटान अहिले पनि भुटानमा हुनु भने जुन आनन्द हुन्थ्यो, मैले यहाँ जोड्न खोजेको चाहिँ के पनि हो भने मेरा बाबाले बाहिर गएर हेलो भन्न सक्नुहुन्न, नमस्ते भन्दा छिमेकीले बुझिदिँदैन। मेरा बाबाहरू धेरै हुनुहुन्छ, मेरा आमाहरू धेरै हुनुहुन्छ, मेरा दिदीबहिनीहरू धेरै हुनुहुन्छ जसले अङ्ग्रेजी भाषा बोल्न जान्नुहुन्न, त्यहाँको संस्कार संस्कृति बुझ्नुहुन्न, उहाँहरूलाई त अहिले पनि गाह्रो छ नि। तर मेरो जेनेरेसन अथवा मभन्दा मुनिको जेनेरेसनलाई त त्यहाँ एडप्ट हुनलाई त्यस्तो समस्या त देख्दिनँ म।
जसलाई समस्या परेको छ, अब तपाईँहरू त सँगसँगै जानुभएको होइन, समस्या परेकोलाई समाधान पनि गरिदिने, आफैलाई पऱ्यो भने सहयोग पनि माग्ने त कतिको छ तपाईँहरूकोमा?
त्यसको लागि चाहिँ के छ भने म आफै पनि हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठन OHRC मा संलग्न छु। एउटा हाम्रो ठुलो मन्दिर छ, होइन?
मन्दिर बनाउनु भएको छ त्यहाँ
मन्दिर छ, हामीले एउटा भवन किनेका छौँ, होइन? त्यहाँनिर त्यो मन्दिर मात्र होइन, त्यहाँ चाहिँ हामीले नेपाली भाषाको संरक्षण गर्नुपर्छ भनेर बालबच्चाहरूलाई भाषा पनि हामी सिकाउँछौँ। प्रत्येक शनिबार बिहान 9 बजीदेखि 12 बजीसम्म हाम्रा शिक्षक शिक्षिकाहरूले कोर्स डेभलप गरेर त्यहाँ क्लास हुन्छ। बाबा आमाहरूलाई एक्लोपनको महसुस नहोस् भनेर, जस्तै चाँडै नभा आउँदैछ, सायद यो कार्यक्रम बन्नुभन्दा अगाडि त्यहाँ नभा हुन्छ, रामनवमीको चाहिँ ठुलो महोत्सव हुन्छ, होइन? यदि तपाईँ हेरिसबर्ग आसपासमा हुनुहुन्थ्यो, सुन्नुभएको थिएन भने यहाँहरू पनि आउनुहोस्। OHRC फेसबुकमा पनि छ, गुगलमा छ, टिकटकमा छ, हरेक सोसियल मिडियामा यहाँहरूले भेट्नुहुन्छ। त्यहाँ यस्तो एउटा मात्रै हिन्दूहरूको संस्था हो। तपाईँ चाहे नेपालको होस्, चाहे भुटानको होस्, चाहे बर्माको होस्, चाहे अमेरिकाकै होस्, जोसुकै गए पनि मेरो भन्ने त्यहाँ पाउनुहुन्छ।
भनेको तपाईँले नेपाली भाषा संस्कृति कलालाई त्यहाँ पनि जोगाइरहनु भएको छ अथवा त्यहाँ पनि संरक्षण गरिरहनु भएको छ।
पक्का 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 पनि। हाम्रा अहिले पनि मेरा बाबाहरूले ढाका टोपी नै लाउनुहुन्छ, दौरा सुरुवालै लाउनुहुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु। धेरै कारणमध्येको एउटा कारण त हाम्रो पोसाक पनि हो, भाषा पनि हो, संस्कार संस्कृति रीतिरिवाज पनि हो, होइन? त्यो अर्थमा पनि हामीले धनुर्मास कार्यक्रमहरू गर्छौँ, हामीले चाहिँ स्वस्थानीका कार्यक्रम गर्छौँ, हामी कृष्ण जन्माष्टमी मनाउँछौँ, हामी चाहिँ रामनवमी मनाउँछौँ, होइन? हामी बुद्धिस्टको कार्यक्रमहरूमा जान्छौँ। किराँतको साथीहरूले हामीलाई आमन्त्रण गर्नुहुन्छ, हामी त्यहाँ जान्छौँ, हामीले उहाँहरूलाई आमन्त्रण गर्छौँ, उहाँहरू हामीसँग आउनुहुन्छ। हामीले त अहिले हाम्रो संस्कार संस्कृति मात्रै होइन सर, सुन्दाखेरि अचम्म पनि लाग्छ होला, गुरुङ समाजको साथीहरूले आफ्ना पोसाकहरू लाएर अहिले आउन थाल्नुभएको छ, किराँतीहरूले त्यसरी आउनुहुन्छ, होइन? अब तल्लो किराँत, माथिल्लो किराँत, यी सबै कुराहरू जति छन् नि त्यहाँनिर अहिले त्यो सबै पाइन्छ क्या। अर्को एउटा मिनी नेपाल चाहिँ हेरिसबर्गतिर म देख्न सक्छु। आनन्द पनि लाग्छ त्यसले गर्दा। हामी नै हो अब धर्मको अथवा हाम्रो संस्कारको, संस्कृतिको, भाषाको संरक्षण गर्ने चाहिँ हामी नै हो र हामीले गर्छौँ भने जस्तो महसुस हुन्छ।
भनेको त्यहाँ जुन सोचले त्यहाँ पुगेको थियो त्योभन्दा बेग्लै परिवेश निर्माण भयो तपाईँहरू गइसकेपछि भन्दा हुन्छ त्यसो भए अहिले? भनेको यहाँ जस्तो तपाईँहरू एउटा कल्चर बोक्नु भएको थियो त्यो कल्चरलाई चाहिँ त्यहाँ पनि निरन्तरता दिइरहनु भयो।
हजुर, हामीले यहाँबाट जाँदा हामी कहाँ जाँदैछौँ? अन्यलमा जाँदै थियौँ, होइन? हामीलाई घाम झुल्केको छ, कहाँ अस्ताउँछ थाहा थिएन। डुबुल्की मार्यौँ। डुबुल्की मारिसकेपछि केही समय स्थापित हुन हामीहरूलाई पनि लागेकै हो। अहिले चाहिँ के छ भने सबैभन्दा गौरवको विषय त सर, भुटनिस कम्युनिटी इन हेरिसबर्गले आफूले हिजो जसरी पुनर्वास गरायो कुनै संस्थाले, उहाँहरूले अरू अन्य देशका शरणार्थीहरूलाई पुनर्वास गराउन थाल्नु भएको छ। योभन्दा खुसीको खबर के छ र? प्रत्येक 10 जना युवामा एकजना युवा कि चाहिँ बिजनेसम्यान हुनुहुन्छ, होइन, ग्रोसरी चलाउनु भएको छ, रियल इस्टेटमा हुनुहुन्छ, अथवा चाहिँ कुनै न कुनै प्रोफेसनल कामहरू गरेर बस्नु भएको छ, सेल्फ इम्प्लोइ हुनुहुन्छ उहाँहरू। र सबैभन्दा फास्टेस्ट सेटल हुने अथवा यो ग्रोइङ हुने, होइन, कम्युनिटी, रेफ्युजी कम्युनिटीमा भुटनिस कम्युनिटी त डेफिनेटली पर्छ नि। जस्तै भुटनिस कम्युनिटी इन न्यू ह्याम्पसरलाई त व्हाइट हाउसले पनि एक्नोलेज गराएको थियो, होइन। यसरी नै अहिले चाहिँ भुटनिज कम्युनिटी इन ह्यारिसबर्गलाई हेर्ने हो भने अब आफूले अन्य देशका शरणार्थीहरूलाई पुनर्वास गराउन थाल्नु भएको छ। त्यो त हामी भुटानीहरूले गौरव गर्ने कुरो हो नि त, होइन। हजुर,
एकातिर तपाईँहरूको अब अरू शरणार्थीलाई पुनर्वास गराउने काम गर्नुभएको छ, गौरव पनि मानिरहनु भएको छ। अब त्यहाँ बसेर सबै कुरो संस्कृति, कला, धर्म, सबै रीतिरिवाज सबै नेपाली नै छ भनौँ, अझ भुटानी नै छ होइन। तर भुटान जाने सपना देख्ने चाहिँ सपना मात्रै सीमित हुने भन्ने चिन्ता त्यस्तो व्यक्त हुन्छ कि हुँदैन त्यो?
हरेक रात सपनामा हामी भुटान पुग्छौँ, हरेक रात सपनामा हामी नेपाल आउँछौँ, नेपालको पनि हामी गोलदाप आउँछौँ, बेलडाङ्गी आउँछौँ, पथरी आउँछौँ, टिमाई आउँछौँ, खुन्दाबारी आउँछौँ, हामी आउँछौँ नि सर। हामीलाई त्यो सपना त कहिले पनि सपना देख्न त कसैले हामीलाई रोक्न सक्दैन नि त, होइन र। मलाई अब फेरि भुटान गएर
तर त्यो वास्तविकतामा कसरी बदल्ने भनेर पनि
होइन, जस्तै मलाई भुटान गएर भुटानको नागरिक बनेर भुटानमै फेरि बस्नु छैन, मलाई नागरिकता दिन्छु भने म चाहिँ त्यसरी जाने। अब फेरि यो एकदम कन्ट्रोभर्सी भएर भोलि मलाई चाहिँ गाली गर्नु पनि सक्नुहुन्छ यहाँहरूले, त्यो गाली गर्न अधिकार, मैले मेरो मात्रै कुरो गर्दा मैले के भन्दैछु भुटान सरकारलाई भने यहाँको एनआरएन छ नि त, होइन, मलाई एनआरएनको सदस्य बन्नु नै छैन, किनभने म नेपालको नेपाली होइन नि त, म भुटानको नेपाली हो। मलाई भुटान सरकारले ठिक छ त नन रेसिडेन्ट भुटनिसको चाहिँ अधिकार देऊ न त, म भुटान जान्छु, म मेरो देशमा जान्छु एकचोटि। जसरी गोलदाप जाँदा म गोलदापको माटो समातेर स्पर्श गरेर रुन्छु, म मेरो मातृभाषालाई पनि त त्यसरी एकचोटि होइन, मातृभूमिलाई पनि एकचोटि त्यसरी स्पर्श गर्छु नि त। म जङ्खालाई स्पर्श गर्छु होला, होइन, त्यहाँको बक्खुलाई स्पर्श गर्छु होला, म त्यो देशको माटोलाई स्पर्श गर्छु होला, कुलागाङ्ग्रीहरूलाई चाहिँ म एकचोटि मजाले होइन सम्मान स्वरूप साष्टाङ्ग गर्छु होला। हाम्रा नदी नालाहरू छन्, उहाँहरूको पानी म मजाले पिउँछु होला, स्नान गर्छु होला। त्यो अधिकार मात्रै देऊ न भने हो नि। भुटान गएर फेरि मलाई चाहिँ त्यहाँ आन्दोलन गर्ने, मन्त्री हुने अथवा चाहिँ नेता हुने, त्यहाँ गएर चाहिँ हामी खेती किसानी गर्ने, त्यो हामीले मागेकै छैनौँ त।
आफ्नो जन्मभूमिमा पाइला टेक्न पाऊ भन्ने
पाइला टेक्न देऊ न। जसरी नेपाल आउँदा हामी खुसी भएर आउँछौँ, एउटा स्वर्गभूमि जाँदैछौँ भनेर आउँछौँ, भुटान जाँदा पनि त त्यो भन्ने अधिकार चाहिँ देऊ न,
जुन ठाउँमा जन्मिएको थियो।
जुन ठाउँमा म जन्मेको छु। त्यति नै मात्रै हो नि हाम्रो माग त्यति नै हो। हाम्रो माग के हो त भन्दा भुटानमा रहेका अहिले पनि राजनीतिक कैदीबन्दीहरू, तिनीहरूलाई रिहाई गरिदेऊ न। तिमी चाहिँ विश्वको ह्याप्पिएस्ट नेसन भनेर क्लेम गर्छौ, अनि जसले चाहिँ मानवाधिकारको लागि, जसले प्रजातन्त्रको लागि, जसले खुसियालीको लागि, जसले परिवार मेलमिलापको लागि आवाज उठायो, उसलाई चाहिँ जेलमा राखेर अनि विश्वको कस्तो नाटक सर यो, अनि हामी पत्याइदिने, हामी कति मूर्ख हौँ।
त्यसको लागि तपाईँले पनि काम गरिरहनु भएको छ, अमेरिकाको संयोजकै हुनुहुन्छ भुटानी राजनीतिक बन्दी रिहाईका लागि अन्तर्राष्ट्रिय अभियानका, भुटानका राजनीतिक बन्दी रिहाईका लागि अन्तर्राष्ट्रिय अभियानको अमेरिका संयोजक नै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हामीले पनि धेरै ठाउँमा यहाँले पहल गरिरहेको सुन्छौँ होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग। कमसेकम भुटान टेक्न पाउने तपाईँहरूको त्यो माग छ भने त्यहाँभित्रै बन्दी बनाइएका आफ्ना नागरिकलाई रिहा गर्नुपर्छ भन्ने जुन यहाँहरूको माग छ, त्यसमा कतिको प्रगति भएको पाउनुहुन्छ तपाईँले? जस्तो केही दुईजना त जस्तो मधुकर मङ्गर छुटेर आउनुभयो, 31 वर्ष जेल बसेर होइन, राम आउनुभयो, त्यस्तै अरू पनि त बन्दीहरू हुनुहुन्छ होइन?
रामदाई आउनुभयो। हजुर। सबैभन्दा पहिला हाम्रो अभियानले भन्दा नि उहाँहरू जो जो छुटेर आउनुभयो उहाँहरू आफ्नो समय काटेर आउनुभएको, मिस कम्युनिकेसन नहोस् भनेर म यो भन्दैछु।
हजुर हजुर।
र दोस्रो कुरो चाहिँ के हो भने भुटानमा जो जो अहिले राजनीतिक कैदीबन्दी हुनुहुन्छ उहाँहरूको अवस्था एकदमै नाजुक छ। उहाँहरूलाई डायबिटिस भएको छ, उहाँहरूको ब्लड प्रेसर हाई भएको छ, उहाँहरूलाई छालाको रोग लागेको छ, उहाँहरूलाई मानसिक रोग छ, उहाँहरूमा हरेक पीडा पीडा छ, उहाँहरू रोगले ग्रस्त बनाएको छ। न उहाँहरूले घाम देख्न पाउनुहुन्छ, न परिवार देख्न पाउनुहुन्छ, न कसैलाई देख्न पाउनु भएको छ, होइन। त्यो यस्तो क्रूर अमानवीय भएर शासकले त्यहाँ उहाँहरूमाथि अन्याय गरेको छ, यो कसैले पनि बुझ्दैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ हाम्रो अभियानले केही न केही प्रगति पक्का पनि गरेको छ, होइन। मेरो आदरणीय दाई राम कार्कीको नेतृत्वमा हामी गर्छौँ र हाम्रो क्याम्पेनले मात्रै होइन, समग्र भुटानीहरूले नै चाहिँ भुटानी राजनीतिक कैदीबन्दीहरूको लागि आवाज उठाइराख्नु भएको छ। हामी एक पाटोमा छौँ भने अन्य समाज पनि चाहिँ आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ। धेरैभन्दा धेरै साथीहरूले स्टेट गभर्मेन्टदेखि लिएर गएर त्यहाँको फेडरल गभर्मेन्टसम्म पनि होइन, सिनेट अथवा हाउससम्म पनि चाहिँ एपिलहरू गरिराख्नु भएको छ। तर मैले हाम्रो मात्रै क्याम्पेनको कुरो गर्नुको गर्दा चाहिँ हामीले केही न केही प्रोग्रेस गरेका छौँ।
हाम्रै पहलमा राजनीतिक कैदीबन्दीहरूको नाम चाहिँ ह्युमन राइट्स एसोसिएसनहरूले पब्लिस पनि गरे हो होइन।
ह्युमन राइट्स वाचले
र हाम्रै पहलमा ह्युमन राइट्स वाचले धेरैभन्दा धेरै रिपोर्टहरू पनि ल्याएका छन्। अहिले चाहिँ भर्खरै अब हजुरलाई पनि थाहा छ, अस्ति हाम्रो टिम अथवा मेरो सिनियर दाई पनि चाहिँ स्विजरल्यान्ड जानुभएको थियो, जेनेभा होइन। त्यहाँ पनि हामीले हाम्रा आवाजहरू, हाम्रा राजनीतिक कैदीबन्दीका लागि, हाम्रो चाहिँ क्याम्पमा रहेका भूमिपुत्रहरूको लागि हामीले आवाज उठाएका छौँ। र आजको भोलि नसुन्ने होला, तर कानमा हामीले आवाज गुन्जायमान बनाउने काम चाहिँ गरि नै राखेका छौँ र गरि नै रहन्छौँ।
जस्तो अब यसरी उता राजनीतिक बन्दी रिहाईका लागि, यहाँ रहेका भूमिपुत्रका लागि जुन अधिकारको लागि यहाँहरूले बोलिरहनु भएको छ, सँगसँगै अमेरिकामा रहेका जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिलेको जुन डोनाल्ड ट्रम्पको प्रशासन आइसकेपछि केही अप्ठ्यारो परेको गाईगुई सुनिएको छ। खासमा 8जना भुटानी नागरिकलाई डिपोर्ट गर्ने कुरा र त्यसमा पनि न नेपालले लिन मानेको अवस्था, न भुटानले लिन मानेको, बुझ्न मानेको अवस्था, यो अवस्थामा अलपत्र परेको अवस्था अहिले तत्काल देखिएको त्यो छ भने अर्को चाहिँ अब यात्रा प्रतिबन्धको कुरासम्म न्युयोर्क टाइम्सले लेखेको छ। भनेको यतातिर लडाइँ सङ्घर्ष जारी छ, यतातिर अर्कोतिर फेरि त्यता अर्को समस्या निम्तिएको हो कि भन्ने समस्या हो कि त्यो वास्तविकता हो?
जस्तै हाम्रो साथीहरूको जुन कुरो आयो त्यसको बारेमा म अपडेटेड छैन, म त्यता बोल्न चाहदिनँ है।
हजुर
हाइपोथेटिकली भुटानलाई ट्राभल ब्यानको रेस्ट्रिक्टेड लिस्टमा राख्नुको यो हाइपोथेटिकली है चाहिँ एउटा के पनि हुनसक्छ भने भुटानले आफू ह्याप्पिएस्ट नेसन भनेर क्लेम गर्ने, तर उसका नागरिकहरू खेद्ने एउटा कारण, अर्को कारण उसका नागरिकहरूलाई अहिले पनि शिविरमा राख्ने होइन, यो क्रूरता देखेर अथवा उसको देशमै भएका जो जो अहिले पनि बुद्धिस्ट अथवा हिन्दू अथवा क्रिस्चियन जो जो हुनुहुन्छ उहाँहरूलाई देशमा राख्न नसकेर गैर कानुनी रूपमा अमेरिका अथवा अस्ट्रेलियातिर बाध्य बनाएर सरकारले खेद्ने नीति जुन ल्याएको छ त्यो सरकारलाई दिएको चुनौती हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
फेरि मैले यो चाहिँ हाइपोथेटिकली है, यो मैले काहीँ न्युजहरू पनि पढ्न पाएको छैन, म आफै नै अपडेट छैन, तर यो चाहिँ अमेरिकी सरकारले भुटान सरकारलाई तिमी पनि फटा चाहिँ हो है, तिमीले त्यहाँ तिम्रा देशका नागरिकहरूलाई अन्याय गरेका थियौ नि, त्यो भएर तिमीलाई चाहिँ म रेस्ट्रिक्टेड गर्छु भनेर चुनौती दिएको हुनसक्छ।
हजुर हजुर होइन, त्यो कुराहरू पनि आइरहेछ।
भुटान सरकार अब सोचिनुपर्छ, आफ्ना नागरिकहरूलाई फर्काऊ तिमी होइन, आफ्ना नागरिकहरूलाई अमेरिका, क्यानाडा, अस्ट्रेलिया जहाँ जहाँ छन् फेरि एकचोटि स्वदेश फिर्ने मौका देऊ त। तिनी नागरिकहरूले भोलि भुटान स्वर्गभूमि हो, भुटानलाई यसरी चाहिँ गर्नुहुन्न भनेर त अहिले त्यहाँ त्यो देशका नागरिक त हामी हो नि त, हामीले आवाज उठाउँछौँ, हाम्रा राष्ट्रपति हुन् नि त उनी त होइन, डोनाल्ड ट्रम्प त हाम्रा राष्ट्रपति हुन् नि त। चाहे मैले भोट गरौँ चाहे नगरौँ, चाहे तपाईँले उहाँलाई भोट गर्नुहोस् नगर्नुहोस्, तर भुटनिस अमेरिकनहरूको कन्ट्रिब्युसन त छ नि त होइन।
तपाईँहरूकै हो
उहाँहरूको आवाजलाई कतै सुनिदिएको हो कि जस्तो लाग्छ। त्यही भएर भुटानले अब सोचेन भने भुटान सकिनेतिर पनि जान सक्छ। त्यही भएर म त मेरो भुटानको सरकारलाई यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँ अब सुध्रिने बेला आएको छ, आफ्ना देशका नागरिकहरूलाई तुरुन्त पुनर्वास रिपाट्रिएसन गराउनुहोस्, राजनीतिक कैदीबन्दीहरूलाई रिहा गर्नुहोस् र जति पनि परिवार तितर बितर बनाउनु भएको छ उहाँहरूलाई पुनर्मिलनको ढोका खोलिदिनुहोस्।
रिहा गर्नुहोस्।
तपाईँको जय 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 हुन्छ होइन। फेरि यो रेस्ट्रिक्सन, यस्ता यस्ता रेस्ट्रिक्सनहरू तपाईँलाई कहिले नआउन सक्छ।
यो हटाउनका लागि चाहिँ भुटानको सरकार नै पहिला अग्रसर हुनु पर्यो। त्यसो भए
होइन। मैले अघि नै भने नि, यो हाइपोथेटिकली मैले त्यो मलाई त्यस्तो लाग्छ क्या, तिमीले जनतालाई दुःख दिएका छौ, यो तिमीलाई गरे आए मैले भनेर सन्देश दिएको हो कि जस्तो महसुस गर्छु म चाहिँ।
धेरै भुटानी नागरिकको यस्तै यस्तै प्रतिक्रिया पनि आइरहेका छन् होइन।
हजुर
पक्कै पनि अब 1,20,000 नागरिक त देश निकाला गरेको अवस्था छ, त्यसमध्ये 1 लाख त अमेरिकामै हुनुहुन्छ।
हजुर
अनि त अमेरिकामा हुने भुटानी नागरिकले नै नबोले कसले बोल्ने भने जस्तो उहाँहरूले सामाजिक सञ्जालमा व्यक्त पनि गरिरहनु भएको छ।
कसले बोल्नु? हजुर
एउटा सङ्केतको रूपमा पनि यसलाई लिन सकिएला होइन। अब फर्किँदै हुनुहुन्छ यहाँ होइन, फर्किसकेपछि अभियान त चलाइ नै रहनु भएको छ होइन।
हजुर हजुर
यहाँ आएर विश्राम लिनुभएको जस्तो नि लाग्दैन। यहाँ आएर यहाँले एउटा बुक पनि विमोचन गर्नुभयो होइन।
हजुर हजुर
अब उहाँ गएपछि पनि तपाईँ विश्राम त लिनुहुन्न पक्कै। अब के गर्दै हुनुहुन्छ अहिले तपाईँलाई हेरिरहनु भएको, सुनिरहनु भएको सबैलाई अब के हुन्छ? तपाईँलाई सुनिरहनु भएका श्रोताहरूले के आश गर्ने, के नयाँ आउँछ त अब सिएम निरौलाबाट भनेर भन्ने?
के नयाँ भन्दा पनि मैले अबका 10 वर्ष म जे काम गर्दैछु त्यसलाई गरि नै रहन्छु होइन। म अलिकति लेखनमा रुचि राख्छु, आजकल लेखि नै रहन्छु। मैले चाहिँ समाजमा त्यस्ता कुनै कुराहरू देखियो भने यसरी नै हजुरले मलाई आज प्रश्न गर्दै हुनुहुन्छ, म सधैँ अरूलाई प्रश्न गर्ने मान्छे होइन, उहाँहरूलाई हाम्रो लिडरसिपहरूलाई बोलाएर यो इस्यु रहेछ, यो इस्युको समाधानहरू के हुन्छ भन्ने कुराहरू भलाकुसारीहरू गर्न सक्छौँ।
हजुर,
राजनीतिक कैदीबन्दीहरूको लागि अझ धेरै चाहिँ आवाज हामी बुलन्द बनाउँछौँ। हाम्रो टिम एक्सपान्ड भइरहेको छ, टिमलाई चाहिँ ट्रेन गराउने अनि अझै धेरै कसरी एडभोकेसी गर्ने, उहाँहरूको लागि कसरी आवाज उठाउने, बेलडाँगी र पत्रीमा देखिएका समस्याहरू लगेर मैले चाहिँ हाम्रो समाजको लिडरसिपहरूसँग राख्छु, उहाँहरूलाई के कस्ता सहयोग गर्न सकिन्छ होइन। म आफै पनि ग्लोबल भुटनिस अर्गनाइजेसनसँग पनि एफिलिएटेड छु। त्यहाँ भएका बालबालिकाहरूलाई अझै गुणस्तरीय शिक्षाका लागि ग्लोबल भुटनिसले के गर्न सक्छ र समाजले ग्लोबल भुटनिसलाई कसरी सहयोग गर्न सक्छ, यो म मेरो टिमसँग सल्लाह गर्छु। भनेपछि यिनी कामहरूमा लगभग लगभग बिजी नै रहन्छ होला सर।
व्यस्त भइन्छ। अब लाग्दै हुनुहुन्छ उता होइन? आज हामीले अब तपाईँसँग भुटानका राजनीतिक बन्दी रिहाईका लागि अन्तर्राष्ट्रिय अभियान अमेरिकाका संयोजक सिएम निरौलासँग आज हामीले कुराकानी गऱ्यौँ होइन। यहाँले समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। केही भन्न बाँकी छ जस्तो लाग्छ र भनौँ जस्तो लागेको छ भने भनिदिइहाल्नुहोस्।
धन्यवाद मलाई होइन सर, धन्यवाद हजुरलाई है, धन्यवाद हजुरको मिडियालाई, धन्यवाद नेपालमा भएका जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई, धन्यवाद जति पनि मानवाधिकार कर्मी हुनुहुन्छ उहाँहरूलाई, धन्यवाद नेपाल सरकारलाई, धन्यवाद नेपाली जनतालाई। किन भन्दैछु म भने यहाँहरूले 1990देखि आजसम्म पनि हाम्रो आवाजलाई चाहे पेपरमा होस् होइन, चाहे एफएममा होस्, चाहे रेडियोमा होस्, चाहे हामीसँग प्रत्यक्ष बसेर होस्, चाहे अप्रत्यक्ष रूपमा होस्, हाम्रो आवाज यसरी उठाइदिनु भएको थिएन भने हामी सायद कहाँ हुन्थ्यौँ हामीलाई पनि थाहा छैन। त्यही भएर म जहिले पनि यो नेपाललाई स्वर्गभूमि भन्छु होइन।
सुरुवात पनि त्यहीबाट भयो, त्यही शब्दबाट गर्नुभएको थियो।
मलाई हिजो एकजना पत्रकार साथीले सोध्नु भएको थियो, म त घर आउँछु तपाईँ कहाँ आउनुहुन्छ भनेर पनि सोध्नु भएको थियो होइन। म स्वर्गभूमि आउँछु, मैले जहिले भन्ने पनि त्यो हो, आज भन्ने पनि त्यही हो। त्यसले गर्दाखेरि यहाँहरू जो जो यो देशमा हुनुहुन्छ या त्यो देशभन्दा बाहिर बसेर हामीलाई जहिले पनि माया गर्नुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै मेरो तर्फ, क्याम्पेनको तर्फबाट र समग्र भुटानीहरूकै तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु सर।